नमस्कार, मेरो नाम बलराम प्रजापति। म यो भक्तपुरको सूर्यविनायक चोक नजिकै छु। म यो कृषक, यो ड्रागन, केसर र मोतीमा, अहिले ड्रागनको कुरा आइरहेको छ, ड्रागन गरौँ। ड्रागनमा विगत 20 वर्ष नेपालमा जतिखेर सुरु भयो, बिरुवा आयो, त्यहाँदेखि मैले चासो राखेर गरिआएको। अहिले त मेरो समय हुँदाखेरि पुरै टाइम ड्रागनमा लगाएको छु। ड्रागनको मलाई लाग्छ मैले धेरै गरेको छु, धेरै प्र्याक्टिकल रूपमा, अनुसन्धानात्मक रूपमा मैले गरेको छु। ड्रागन गर्नलाई वास्तवमा खेती नै चाहिन्छ भन्छ। खेत हुँदाखेरि खेतमा गएर अलिक गाह्रो हुन्छ। आफ्नै कौसीमा भयो भनेदेखि त एकैछिन हो, भान्सासँगै पनि हुनसक्छ। कौसीमा त 2 मिनटमा, एकै मिनटमा तलबाट माथि आउन सकिन्छ। अनि यसलाई ठाउँ धेरै चाहिँदैन। यसलाई मुख्य चाहिने भ्यालीमा गर्मी हो, कौसीमा गर्मी हुन्छ र थोरै ठाउँमा पनि धेरै गर्न सकिन्छ। यसमा लाई माटो धेरै चाहिँदैन, पानी धेरै चाहिँदैन, यानि वेट धेरै हुँदैन। र यसलाई चाहिँ अरू कुनै बिरुवा हामी लाउँदा माटो धेरै राख्छौँ, यसमा चाहिँदैन। थोरै थोरै गर्दै भयो हुनाले यसलाई वेटले पनि समस्या हुँदैन। त्यसमाथि यसको चाहिँ अक्सिजन धेरै आउँछ। हरियो हेर्दाखेरि आँखालाई सजिलो, हरियो हेर्दा अक्सिजन धेरै आउँछ। त्यसमाथि यो एन्टी रेडिएसन पनि भन्छ, रेडिएसन खान्छ। यो भन्नाले सबैलाई समग्र रूपमा सबैलाई राम्रो हुने भावनाले हामी सबैले घर घरै पछि सजिलोसँग गरौँ। यहाँहरूलाई स्तरीय 3-4 महिना 6 महिनामै फल्ने बिरुवा चाहिए पनि आउनुहोस्, म आइडिया सिकाउँला, हेर्नुहोस्। अब सुन्नुहोस्, अब यो हेर्नुहोस्, यो छतमा मेरो करिब करिब यो छतमा ड्रागनको फलेको बोट र सानो बोट गरेर करिब 15-16 हजार बिरुवा होला अहिले। यो सबै यहाँहरूलाई म एक एक गरी देखाउने छु। ल हेर्नुहोस्, यो चाहिँ यतातिर तल उता यो बारदेखि तल 2-4 वटा गएको थियो, त्यो टिपियो तल झर्ला भनेर।
ए अँ
अब बाँकी भएको यिनीहरू चाहिँ मजाले अझ तलै पनि अझै बाँकी छ, फुलहरू फुलिरहेछ।
ए
यो पछाडि हेर्नुहोस्, यो यहाँ पनि छ, त्यसको पछाडि पनि छ, त्यहाँ माथि पछाडि पनि छ। यो पाकिसकेको भयो, अहिले टिप्छौँ हामी। यो चाहिँ 2 दिनपछि फुल्छ। यो चाहिँ अब करिब 15 दिनपछि टिप्न मिल्छ, पुरै पाक्छ।
हजुर।
यसरी हो, यो सानो बल्ब यो भइरहेछ अनि बल्बहरू पनि आइरहेछ सानोहरू।
अँ हो।
हस्, अब माथि पनि छ, त्यही हिसाबले लाउनुहोस्।
अँ जाउँ माथि। अँ ल भन्दै जानु होला।
अब हेर्नुहोस्, यो चाहिँ बिरुवा बनाएको, यो चाहिँ अब रोपेको 4-5 महिनामै फल्ने किसिमको, यानि अर्को वर्षको वैशाखदेखि यो बिरुवामा फल फल्छ। किनभने यो पुरानो, एक त म्याच्योर्ड बिरुवा छ, यो पुरानो भइसक्यो, यसलाई लग्ने बित्तिकै मजाले फल्छ। कतिपयमा फलहरू पनि आइरहेको हुन्छ यी बिरुवामा, यो बिरुवा बनाएकोमा पनि।
हजुर।
अब यहाँ पनि हेर्नुहोस्, यो ट्याङ्की छ, ट्याङ्की माथि मजाले ट्याङ्की छोपिन्छ, यो दुवै ट्याङ्की है।
हो।
यहाँ त मान्छे जानलाई हुने किसिमले राखेको, नभए ट्याङ्की पुरै छोपे पनि चाहिने बेला निकाले हुन्छ। जस्तै अब यसमा दुईवटा यसरी फलिरहेछ, यो रातो खाले हो, यो बेग्लै किसिमको छ।
हजुर।
मसँग यो ड्रागन हो, करिब 30 थरीको छ। जस्तै यो एक थरी, यो एक थरी है, अर्को त्यहाँ माथि देखाउँला यो एक थरी। अनि यो बल्बहरू आइरहेको हेर्नुहोस्, यो बल्ब यो आइरहेको, यो बल्ब हो।
हो।
यतातिर यसमा पनि यो बल्ब आइरहेको भयो।
हजुर।
यसरी यो बरन्दामा यसरी मजाले उतातिर झरेर फलिरहेछ, फुलिरहेछ, बल्बहरू आइरहेछ यसमा।
मान्छेहरू जग्गा पाएन भनेर चाहिँ एकदम तनाव गरिरहेको हुन्छ होइन?
हजुर, यो जग्गा चाहिँदैन, थोरै भन्नुहोस् न, एक खाट बराबरको जग्गा भए पनि पुग्छ त्यो।
हो।
अब हेर्नुहोस्, यो बोतलमा मजाले यो फुलिरहेछ, यो एक वर्षमै, एक वर्ष यत्रो फल्यो, फुल्यो। ल हेर्नुहोस्,
ल।
अब यता पनि हेर्नुहोस्, यो सबै हेर्नुहोस् त, यसमा धेरै थियो, योभन्दा दोब्बरभन्दा बढी थियो, त्यो बढै थियो, मैले निकालिदिएको।
ए
किनभने सबै राख्दाखेरि एक त कुहिन सक्छ, बिग्रिन सक्छ, अर्को कुरो सानो सानो हुन्छ।
हो।
त्यस कारण यो माथि पनि छ। अनि यो साइडमा हेर्नुहोस्, यो साइडमा पनि यत्तिकै छ,
सबै फुलहरू फुल्नको लागि चाहिँ तयारी अवस्थामा छ होइन?
फुल तयारी छ। किरा लागेको छ, यो हाम्रो मित्र जीव हो यो।
ए
यसले चाहिँ त्यहाँभित्रको लाई किराहरू अथवा त्यहाँभित्र लाग्ने किराहरू खाइदिन्छ। हेर्नुहोस्, उसले किरा खाइरहेको हो त्यो चाहिँ राम्रो।
ए किरा लाग्नु चाहिँ एकदम राम्रो हो।
दुई थरी हुन्छ, मित्र जीव र शत्रु जीव भनेर। हामीलाई काम लाग्ने किराहरू राख्नुपर्छ।
यो चाहिँ मित्र जीव हो यो।
मित्र जीव, उसले शत्रु जीवलाई खाइदिन्छ। हेर्नुहोस्, ऊ चाख्दै गएको छ, सबैतिर हेर्दै गएको छ ऊ।
हो।
प्रत्येक त्यो काँडामा फुल र आँख्लामा ऊ जाँदै गर्छ, उसले खाँदै गएको हुन्छ।
ए
यो फुल फुलिरहेको छ, यो पाक्न तयारी भइरहेको यसरी।
हो।
अब यो पाक्न पाक्न सुरु गरेको छ, रातो पाक्न सुरु गरेको।
तर यो जुन अघि हामीले देख्यौँ नि फल, त्यो फल र यो फलमा फरक देख्यौँ नि हामीले।
फरक छ त्यही त। मसँग यो 30 थरी जति छ, 30-35 थरी छ, यसैमा धेरै फरक छ हेर्नुहोस् है। अब यहाँ फलेको छ, यो एक थरी भयो, अनि यो चाहिँ यो अर्को थरी भयो, यो अर्को थरी।
हो, यो जात फरक हो कि के हो यो?
जात होइन, यो 160 थरी जति छ यो ड्रागनहरू।
ए
हेर्नुहोस्, यो मजाले हेर्नुहोस्, यो पुरा पाकिसक्यो। यो हेर्नुहोस् यसरी पाक्छ, यो पुरा पाकिसक्यो। अब यो अहिले टिप्छौँ हामी। यो फुलहरू हेर्नुहोस्, यो अब यसैमा यो फुल आइरहेछ, यो 2-4 दिनपछि फुल्छ। यो बल्ब आइरहेछ, यो त करिब 1 महिना लाग्छ, 1 महिना 40 दिन जति लाग्छ होला। हेर्नुहोस्, कुनै ब्रान्च बाँकी हुँदैन। अब मैले सिकाउने मेरो एउटा विशेषता चाहिँ प्रत्येक ब्रान्चबाट फल फलाउने, सबैमा फल फलाउने हुन्छ, यसरी फल फल्छ।
ए
अब हेर्नुहोस्, यो सानो छ, यो सानोमा पनि यसरी फलिरहेछ हेर्नुहोस्, यो भयो।
औ
अनि यो बिग्रेको छ, यो बोटै बिग्रेको, यो हेर्नुहोस्, यो असिना लगाएको हेर्नुहोस् मजाले फलिरहेछ।
ए ओहो, यस्तो बिग्रेको बोटमा पनि माथि गएर चाहिँ मजाले फलेको छ है।
यो छ, यसलाई डाँठ भए पुग्छ। यो भित्रको मेरुदण्ड भनौँ हामी, त्यो डाँठ भएपछि चल्छ यो। त्यति अलिकति मजबुत खाले बिरुवा हो यो।
हो
हेर्नुहोस्, यहाँ तल पनि सबै फलिरहेछ। यहाँ यो तल त त्यत्तिकै फलिरहेछ, बिचको तहमा पनि फलिरहेछ, तह तह फलाउन सकिन्छ यो।
हो, भनेपछि यो बोट चाहिँ राम्रो हुने नराम्रो हुनेमा त्यति धेरै म्याटर गर्दैन रहेछ होइन?
हुँदैन। त्यो भित्रको मेन चाहिँ बोट भनेको जरा किसिमको यसको हो, जात हो। जात राम्रो भएपछि यो बिग्रेर केही फरक पर्दैन।
हो, जस्तै यो बोटमा पनि यहाँ डाँठ मात्रै छ होइन?
डाँठ मात्र छ,
जस्तै यहाँबाट मास्तिर गइसकेपछि अनि यहाँ कति राम्रो चाहिँ फुल फुलिरहेको छ।
मजाले फलिरहेछ हेर्नुहोस्। हुन्छ त्यो। अब यता हेर्नुहोस्, यो सबै मजाले अगाडि जानुहोस्।
हो।
यो लत्रम्म फल फलिरहेछ, फुल फुल्न तयारी छ, अर्को बल्बहरू आइरहेछ त्यहाँ पनि।
हजुर,
यो पनि रातो खाले, भित्र पनि रातो हुने हो है। यो एक थरी भयो, यो अर्को थरी छ, यो त सेतो भइहाल्यो, यो सेतो खाले हो।
सेतो खाले ड्रागन हो यो?
सेतो खाले, भित्र सेतो हुन्छ, बाहिर त रातै हुन्छ है। अब यहाँ रातो र सेतो देखाउँला प्रस्तैसँग हामी। यो चाहिँ रातो खाले, यो चाहिँ सेतो खाले हुन्छ। यो पाक्दाखेरि बाहिर त रातै हुन्छ, त्यसरी हो।
ए
हेर्नुहोस्, एउटैमा हेर्नुहोस्, यो हेर्नुहोस् 5वटा छ यसमा, एउटै ब्रान्चको 3-6वटा छ यसमा, एउटै ब्रान्चमा।
हो। यो खासमा चाहिँ तपाईँले किन राख्नुभयो? तपाईँले त दुईटा तिनवटा मात्रै राख्ने भन्नुभएको थियो होइन?
हजुर, अब त्यो चाहिँ निकाल्न भुलेँ त्यतिखेर, अब भ्याउँदै भ्याउँदिनँ, हेर्दा हेर्दा हेर्दै बढ्छ, त्यो आफै बढ्ने हो।
ए ए हो हो।
अब यसमा हेर्नुहोस् यसरी, ल यसैमा यो मजाले 2-3वटा सब छ।
जस्तै अब यो अवस्थामा आइसकेपछि फाल्नुको अर्थ चाहिँ छैन होला होइन?
छैन, हुँदैन फाल्न त करिब करिब योभन्दा सानैमा फाले मात्र हो, जस्तै यतिको बलमा फाल्ने हो, फाल्ने अथवा योभन्दा सानोमा फाल्ने, किन त्यसले न्युट्रिसन खाइसकेको हुन्छ।
ए हो।
यो फाल्नु पऱ्यो भने हामी यो तरकारी खान्छौँ, यो बहुतै पौष्टिक।
ए
सरलाई पनि चखाउँला, हामीले खाइरहन्छौँ यो निकालेर यसरी। यो यसमा अब 2 दिनमा यो फुल्छ, 2-3 दिनमै यो फलहरू पाक्दै जान्छ। यो बिरुवा हेर्नुहोस्, यो बिरुवा चाहिँ करिब करिब 1 वर्ष पुरानो बिरुवा।
ए
अब यो अर्को सार्ने बित्तिकै फल्न सुरु हाल्ने किसिमको बिरुवा, सानैमा पनि फल्ने किसिमको बिरुवा। यो भट्ट बढ्छ अनि फल सुरु हुन्छ। यो टिप यो यस हेर्नुहोस्, यो सबै मजाले राताम्य भएर फल पाकिरहेको छ। फुल उता राताम्य भएर फल पाकिसकेको छ। अर्को पाक्नलाई 2-4 दिनमा पाक्ने हिसाबको फलहरू भइरहेछ। अर्को 2-3 दिनमा फुल्ने फुलहरू पनि फक्रिरहेको छ लत्रम्म लाइनबद्ध रूपमा। अर्को त्यसमा सानो बल्बहरू पनि आइरहेको छ, त्यो चाहिँ अर्को 30-40 दिनमा पाक्छ, 50 दिनसम्म पाक्छ। यो मेरो छोरी अमेरिकामा छ, उसले अमेरिकामा राम्रो किसिमको पाइएको भनेर यो पहिलो जातको यो बिरुवाको यो बिरुवा बनाएको। यसको चाहिँ करिब करिब यतातिर यहाँ छ, यतातिर चाहिँ त्यसको छ, त्यसको चाहिँ कटिङ गरेर यो बिरुवा बनाएको। यो पहिलो चाहिँ दुर्लभ भावनाले यसलाई चाहिँ गराएको।
ए यो कोयालो ड्रागन चाहिँ दुर्लभै हो नेपालमा।
यो पनि अमेरिका अहिले भर्खर सुरु भएको छ, तर सानो खाले छ कि, अनि काँडा भएको पनि छ। यो चाहिँ अलिक ठुलो खाले, काँडा नभएको राम्रो खाले हो यो यसरी।
ए
अब हेर्नुहोस्, यो एक सानो बोटमै यसरी फल्छ यो उसमै, तर यो पानी धेरै भएर यो झऱ्यो। यो अब यो चाहिँ झरेको बिग्रेको, यो हेर्नुहोस्, यो बिग्रेको फल्छ, फल मजाले फल्छ।
ए यस्तो सानो बोटमा नि फल्दो रहेछ त होइन? कि यो अर्कै जात हो कि के हो यो?
जात होइन, जात उही हो, तर सानोमा म्याच्योर्ड भएपछि उसलाई चाहिने न्युट्रिसन पछि फल्छ। अब यो चाहिँ बिग्रियो, यो बिग्रेको हो यो। अब यो निकालेपछि हेर्नुहोस्, निकालियो।
अब यो 2-4 दिनमा फेरि अर्को बल्ब आउँछ यसरी।
ए, त्यो बिग्रेको भनेर चाहिँ कसरी थाहा पाइन्छ?
त्यो रातो भयो नि, रातो बिग्रेको, जस्तै यो पनि बिग्रेको हेर्नुहोस्, ल यो पनि बिग्रेको यो निकालियो।
ए
अब जस्तै यो पनि बिग्रेको हेर्नुहोस्, यो पानी अस्ति पानी धेरै पऱ्यो यसमा गयो कि, हेर्नुहोस् यो पनि बिग्रेको यस नरम हुन्छ।
ए बर्खामा पानी धेरै भयो है,
यसलाई जोगाउन सकिन्छ तर अलिक ध्यान दिएन। ल यसरी यो बिग्रेको यो अब फेदमा पानी, यसमा पानी प्वाल भएन, प्वाल नहुँदाको कारण त्यो हो।
फेदमा पानी बढी भयो त्यसको। ए ए भनेको यो तलको जुन तपाईँले सानो सानो बोतल राख्नु भएको छ नि, अँ हो।
मजाले जोगाउन सकिन्छ। त्यसमा प्वाल भएन कि, प्वाल राखिएन, प्वाल नराख्दाखेरि पानी धेरै भयो, यसरी होला।
ए
अब यो मजाले सकिन्छ हेर्नुहोस्। यसमा चाहिँ अब यहाँ हेर्नुहोस्, यहाँ फल, ओ हेर्नुहोस्, यो जुनारको फल हेर्नुहोस्, यो जुनारको फल मजाले फलिरहेको हेर्नुहोस्, यो जुनारको फल हो।
ए
यो चाहिँ पिकानट, यो एभोकाडो, यो स्याउ, त्यसपछि अर्को यहाँ बयर छ, यो आँप पनि फलिरहेको थियो, यो बयर छ, जापानिज बयर, नास्पाती छ।
अँ स्याउ आँप भयो त्यो।
अनि त्यसपछि यो मुन्तला भयो, यो मुन्तला मजाले फलिरहेको छ।
ए
यो मुन्तलाहरू
यो बिरुवामै फलिराखेको छ त यो?
बिरुवा जस्तो, बिरुवा त होइन, यो कटे उसकै हो, यो चाहिँ यो कलमी बिरुवा नै हो, यो फल्छ यसरी मजाले।
ए यो कलमी हजुरले गर्नुभयो कि?
होइन होइन, यो चाहिँ बाहिरबाट ल्याएको, किर्तिपुरबाट ल्याएको भनौँ न यो। अझ यो हेर्नुहोस्, यो अहिले भर्खर टिपेको, अब उहाँसँग उहाँको टाइमलाई ख्याल गरेर यति मात्र टिप्यौँ, यसपछि टिपौँला।
ए ए
करिब करिब आज करिब करिब मेरो हिसाबमा 400 देखि 500 दाना जति टिपिन्छ होला। यस्तो हो यो ड्रागन। यो चाहिँ तेस्रो चरण, पहिलो चरणमा कम फल्यो, दोस्रो चरणमा अलि बढी फल्यो, तेस्रो चरणमा अलि धेरै बढी फलेको छ, यसपछिकोमा धेरै फल्छ। अहिलेको भिडियोमा त्यहाँ फोटोहरू देख्नुहुनेछ। अब 2 दिनपछि मजाले योभन्दा धेरै फुल्ने भइरहन्छ।
आहा,
ल हेर्नुहोस्, ल यस्तो खाले हुन्छ, भित्र रातो टन्नक्क पुरा हेर्नुहोस्, ल यसरी रातो भए हुन्छ।
वाउ,
ल
धेरै मिठो होला जस्तो है।
बहुतै यतिको यसको स्वाद चाहिँ यति राम्रो हुन्छ कि हेर्नुहोस्, यो रस चुहिएको छ, रस पनि यो एन्टिबायोटिक हो, अनि त्यसपछि यो एलर्जी, एन्टी एलर्जिक पनि हो, यो एलर्जी पनि यो रस दल्दाखेरि एलर्जी पनि निको हुन्छ।
ए यो एलर्जी पनि बिसो हुन्छ यो रसले?
अनि हुन्छ हुन्छ, यसले हुन्छ। ल अब यसलाई काटौँ,
ल हजुरले खानुभयो नि हुन्छ।
यसलाई काटेर होइन हामी टुक्रा गरौँ। ल ल हेर्नुहोस्, यो भयो। ल आउनुहोस्, आम निसे आम प्लेट सपट छ मोल नि आम छ खानु। ल ल हेर्नुहोस्, अब हामी यसलाई नाम दिनुहोस् नि त्यो थकिसन त्यो। ल हेर्नुहोस्, हम सिन्का क्यान. ल हेर्नुहोस्, यसलाई हामी अब काट्छौँ। हेर्नुहोस्, भित्र पनि त्यत्तिकै राम्रो हुन्छ यो मजाले। ल यसरी राम्रो हुन्छ।
हो
अब यसलाई चाहिँ हामी अझ मजाले 4 टुक्रा गरेर गर्छौँ। अब यसलाई चाहिँ ल प्रसाद यो ल हेर्नुहोस्, ल ल ल ल अब यसलाई चाहिँ चाखौँ हजुर।
ल
ल हजुरले चाखौँ, म पनि चाखौँ। ल ल ल ल हेर्नुहोस्, अब यसलाई चाहिँ यसैले हेर्नुहोस्, यो यति मिठो हुन्छ कि ल हेर्नुहोस् है।
अँ हुन्छ, हजुर लिनु होला। अँ
ल ढोगेर चाखेँ। ल
हजुर। अह
अब हेर्नुहोस्, जिब्रो नै रातो हुन्छ, यति गुलियो छ यो।
हो हो आहा
ल हजुर, यसलाई सकाइयो।
ल
कमला त्यो ल ल खाउँ। ल मिठो, हाम्रो गृहमन्त्री श्रीमतीजीले पनि ल चाख्नुभयो। ल मिठो छ, त्वाक्य क्या छिया। ल आयो क्या क्या। ल ल
ल गजबको देखियो है।
ल।